हजुर, त्यो त काँडा पनि पो कहाँबाट
काँडा।
हुन्छ?
बिहान बिहानै मर्निङ वाक आइपुग्यो रिसोर्टबाट। हामी अब पारी जाने झुलुङ्गा पुल तरेर। कता? ए माथि रहेछ बाँदर। झुलुङ्गा पुलबाट अब पारी रिसोर्ट हेरेर आउनु। त्यो जानु जानु। हली नै रहेछ।
सानो देख्थेँ माथिबाट, यहाँबाट पारी पुलतिर कति
त्रिशुली नदी हो यो।
त्रिशुली त आएको त
खास गहिरो छैन जस्तो लाग्छ। त्यही बसहरू डुब्यो भने त्यही गहिरो हुन्छ गहिरो होला नि,
गहिरो होला र भित्र भित्र बस छ नेपालमा त।
त्यही त।
यो पुल तरेर हामी पारीबाट वारी आएको। हामी बसेको डालीमा होटल कटेज यो चाहिँ हो रिसोर्ट। पुलको पारिपट्टिबाट यस्तो भ्यू देखिन्छ, खोला नालादेखि लिएर पहाड। रिसोर्टको भ्यू भर्खर घाम झुल्किँदैछ। यहाँ हामी बसेको रिसोर्ट होलिडे होम। यस्तो छ है भ्यू साथी हो झुलुङ्गा पुलको। ऊ पारीबाट तरेर आएको वारी।
सेल्फी राम्रो आउँछ त नि।
मामा माइजू दिप्ता सन्तोष आमाहरू अगाडि, आमा र बोजू छजना अगाडि अगाडि। ए पछाडि पछाडि बुढो। के सुन्नुभएको बुढो? ओ बुढो के सुन्नुभएको?
है अब तिम्रो
बुढाबुढी चाहिँ पछाडि पछाडि वाकिङ। रमाइलो भयो होइन हाम्रो होलिडे होम।
हेलो ठुलो ठुलो
पारी गाउँ गएर आएको हामी झुलुङ्गा पुल तरेर फलामे पुल। रमाइलो गाउँ रहेछ माथि ढ्याङ्गै बसेको। यो पुलको नाम के अरे? ताप्लुङ फेवाटार। ए ताप्लुङ फेवाटार पुल। यो चाहिँ हाइवेको मुनि हो, पोखरा जाने बाटो। हामी बसेको रिसोर्ट चाहिँ मासतिर छ, सिधै मासतिर। हामी मर्निङ वाक गरेर भ्याइसक्यो, अब चिया खाने गएर। मर्निङ वाक सिद्धेर अब हामी बस्ने कार्यक्रम भित्र पानीहरू खानु।
वा, तिमीहरूको मनपर्ने कुराहरू रहेछ त नि। हटडग, एग, छोरोलाई मनपर्ने रहेछ होइन छोरो ब्रेकफास्ट? फ्रुट्स पनि हो। सारांश, ब्रेकफास्ट कस्तो लाग्यो? मन पर्यो छोरो? यो के रहेछ बेबी? जाम पनि रहेछ, जाम, म्याङ्गो जाम, ब्रेड, चिज होइन भाइ? हो। ए टोस्ट गर्ने रहेछ ऊ, टोस्टर पनि रहेछ मजाले। Juice cherry, wow, do you like watermelon juice? Is it? Cornflour, fruits. मामाले टोस्ट गर्दै हुनुहुन्छ। मामा रोटी निस्किने बेला भएन टाइमर? एकैचोटि छडा हाल्ने रहेछ नि मामा। यो डाउन गर्ने होला मामा त्यसलाई।
तातो तातै
डढिन्छ त मामा, धेर ताताउनु पर्दैन त। डाउन गरिदिनु त त्यो। निस्केन त,
अलि भएको छैन।
भएको छैन मामा?
अलि भएको छैन।
दिमाग नलगाइ त होइन नि त फेरि।
हुन्छ जुस। आमाहरूलाई बोजूलाई जुस निकालिदेऊ छोरो, आमा र बोजू। Hot dog egg, fried egg, boil egg. यो चाहिँ क्याप्सिकम र आलु फ्राई जस्तो छ यो, नाम पनि लेखेको छैन यहाँ। ब्रेड जाम, रोटी टोस्ट हो। हजुर, त्यो आलु फ्राई जस्तो छ। आलु केचप होला त्यो, आलु र केचप हालेको। एक एक
एक त हाल्यो।
आमाहरूको बोजूको ब्रेकफास्ट टाइम,
उता हेर्नु है फुपू।
ब्रेकफास्ट टाइम अब लु खानु खानु। मिठो छ ब्रेकफास्ट। कर्नफ्लेक्स र उयो पनि छ, दुधु। हेर्नु छोरो हो। Look at here. Samo, look at here. Very breakfast तिमीहरूको चुजको भएर मिठो उयो देखेछ, ह्याप्पी भएछ, मनपर्ने छ होइन थिङ्सहरू। समुको खै जुस नखाने? ल गर खाइदिउँ अब। यस मलाई
ल्याएको थियो
मैले अघि दिइसकेँ त नि, पऱ्यो।
मैले ल्याएको नि बाटी, दुईजना बाटी छोरीहरू दुईजनाले ल्याएर आमाको लागि ल्याएर यो झोलाको साथी आउँदै
हेभी हुने भएन ब्रेकफास्ट। वाटरमेलन जुस
वाटरमेलन जुस यता हेर्नुहोस्, ल ठिक छ।
फ्रेस फोटो नि क्लिक। दुधुसँग खान्छ नि बच्चाहरूले।
हेल्थी रहेछ है ब्रेकफास्ट त। यहाँ त्यो पनि छ।
पकाएको छैन।
लगाएको छु, अलिक समय लाग्दो रहेछ सर। हुन्छ हुन्छ, त्यहाँको लिनुभयो हुन्छ है।
टाइम भयो कि निकाल्नु
एकछिन म हेर्छु। ब्रेड तताएको छु।
आलु र केचप उयो जस्तो चिकन चिल्ली जस्तो पाक्नु रहेछ। 1 egg, boil egg, sausage, आजको ब्रेकफास्ट
ल ठिक छ।
फोटो क्लिक 1
कमी भयो कि के हो?
यति भएन को हाम्रो मर्निङको ब्रेकफास्ट है। यो चाहिँ सबैले सुरु गरिसक्यो, म मात्रै बाँकी। यता बोजू र आमा। ल देखा समो मिठो भयो अरे।
अँ, खाइसकेको हो।
अब मेरो पालो।
कस्तो लाग्यो?
यहाँ के एकदम राम्रो लाग्यो। यो हेर्नु, वाटरमेलन जुस, मिल्क टी, अनि यो भेराइटी होइन र यतिको ब्रेकफास्ट जुस फ्रुटदेखि लिएर होइन, hot dog, sausage, egg fry, boil, cornflour, बच्चाहरूलाई दुध सबै होइन।
fresh नि? दामी। अँ। अँ।
भात पनि राम्रै दियो होइन डिनर।
अँ।
अनि मलाई त यतिको त वर्थ it लाग्यो क्या पैसा त।
अन्त है।
अनि सुत्नु खानुदेखि लिएर सबै होइन
अँ, त्यो सुत्ने ठाउँ पनि दामी लाग्यो मलाई त।
3100मा अब डिनर ब्रेकफास्ट सुत्ने एसीमा होइन, रमाइलो भयो।
एसी फ्यान के लाउने, घुँडा दुख्यो भने
अब ब्रेकफास्ट खाएर के गर्ने र माइजू भान्जु टिकटक ल सुरु माइजू।
टिकटक बनाउने हो। ल ल ल है।
हिजोको हाम्रो डिनर पनि एकदम राम्रो थियो। आजको चाहिँ ब्रेकफास्टमा पनि एकदम धेरै भेराइटिजहरू छ। अनि एसी कोठा एकदम राम्रो लाग्यो। ल साथीहरू सबैजना आऊ है,
आउनु पऱ्यो भने।
आउनु पर्यो, मिठो। म चाहिँ रेकमेन्ड गर्छु डालिमा होलिडे होमको लागि। र को कोलाई अब होलिडे बिताउनु मन लागेको छ त्यो आयो हुन्छ, एकदम वर्थ it छ अनि रमाइलो हुन्छ। अनि हामी पारी उता गएर पनि आयौँ। यहाँ चाहिँ झोलुङ्गे पुलदेखि लिएर मर्निङ वाक गरेर आएको, रमाइलो भयो। आफ्टर मर्निङ वाक हाम्रो चाहिँ यहाँ अब उयो हुँदैछ, ब्रेकफास्ट हुँदैछ। ब्रेकफास्टमा नि धेरै जुस, टीदेखि लिएर सबै आइटम्सहरू एकदम धेरै धेरै आइटम्स रहेछ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छ, सात, आठवटा आइटम रहेछ जम्मा जम्मी। अनि जुस र टीहरूसँग चाहिँ 10वटा आइटम पऱ्यो। ल साथी हो, एकदम वर्थ it छ। कसैलाई यहाँको एड चाहियो भने मलाई भनिहाल्नु होला, म भ्लगमा भनिदिइहाल्छु। ल सुरु अब ब्रेकफास्ट। अब लाग्यो हामी आफ्नो आफ्नो गन्तव्यतिर, घरतिर प्रस्थान लाग्यो हामी माइजू घरतिर। बन्दीपुरतिर लाग्यो अब डालिमा होमबाट। बन्दीपुर हिँड्यो अब डालिमा रिसोर्टबाट। अब यता हेर्नु।
सुकेछ ऐना पार्क। झर्नाको पानी सुकेछ। माथिबाट झर्ना आउँथ्यो, अहिले झर्नाको पानी नरहेछ।
जिगजाग छ है छोरी। यो चाहिँ उतै छ है।
हाई टेन्सन रहेछ नि,
होइन यो उति हो नि त, यो ड्याम हेर्नु भएन, यो त्यो हाइड्रो निकालेको होला क्या,
होइन,
ड्यामको रहेछ।
यसरी ठुलो रहेछ विद्युत प्राधिकरण।
विद्युतको हो त्यहाँ।
हामी अब बन्दीपुर जाँदैछौँ। बन्दीपुर केबल कार बाटो बेसी राम्रो बन्नेछ। 2 वर्ष अगाडि आउँदाखेरि कस्तो हालत खराब थियो बाटोको।
90% बन्यो भने चाहिँ हो रहेछ।
बन्दीपुर केबल कार आइपुग्यौँ हामी।
माथि नै छ नि पार्किङ है भाइ। हस् धन्यवाद।
माथिसम्म खिचेको
ए अन्त के भयो रहेछ यिनीहरूको त?
झर्ना पनि खिच्न दामी रहेछ नि केबल कार जाने ठाउँ। बुद्धको स्ट्याचुहरू। बेबी उयो पानी झरिरहेको।
दायाँ कि बायाँ हो छोरी?
एकछिन न यहाँ मम्मी के खिच्दै भन्छ नि। फोटो नि क्लिक गर्ने।
ए ल ल हस् हस्।
बन्दीपुर केबल कार उता माथि माथि लानु न सिधै दाहिने।
ए उँधो पो थियो कि के हो पार्किङ त? यहाँ तल त देख्नु भएन म्याडम, त्यहाँ थियो कि भनेर नि पार्किङ।
बन्दीपुर केबल कार आइपुग्यौँ हामी अहिले। 11:40 भयो बिहानको। शिवजीको स्ट्याचु, यहाँ घुम्ने ठाउँ, कटेजहरू टन्नै रहेछ, बच्चाहरू खेल्ने ठाउँ। ए छाता पर्दैन होला, घाम ठिकै ठिकैको छ। बाबा छोरी आउनु ल, फोटोसुट ल, मैले हानिसकेँ। आऊ तिनजना। बन्दीपुर केबल कारमा आइपुग्यौँ हामी, अब चढ्ने हो। चिसो पानी थापिराखेको हो त। आमा यता हेर्नु न मलाई, थापेर पानीतिर हेर्नु, पानीतिर हेर्नु न।
पानी
अँ थापेर। केबल कार ओपन छैन?
ल यो पुन्टो पनि आज केबल कार चढ।
बन्दीपुरैमा माया बस्यो ख्यालै ख्यालै,
ल जाउला।
बन्दीपुरैमा माया बसियो।
पुन्टु
कुरिन
केबल कारमा चढ्नु आयो। ओए पुन्टु पनि बन्दीपुरमा, पुन्टु पनि
टारको चाहिँ अलिक महँगो होला।
पछि यो अलि अफरमा छ कि
बन्दीपुरमा आयो केबल कार चढ्नु। यता हेर, बन्दीपुरमा आएर हेर केबल कार चढेको हाम्रो पुन्टु।
अब त्यो चन्द्रगिरीको
कति लक्की है, कति लक्की पुन्टु।
सबैजना बन्दीपुरमा आमा दिदी ज्वाइँ ल है मेरो
उभो हेर्नु
ल ल है सन्तानहरू गुटुङटुङ।
नातिनी बन्दीपुरमा गुटुङटुङ बन्दीपुर जाउला।
लु है केबल कार चढियो,
बुहारी।
केबल कार बन्दीपुरको।
बुहारी यतैतिर छ भने के गर्नु? नयाँ हो नि यो त केबल कार।
पानी मिठो त्यो ढुङ्गे धाराको, त्यो ढुङ्गे धाराको,
यो चलेको त एक वर्ष नि भएको छैन।
यहाँबाट चाहिँ सिधै माथि रहेछ हौ, सिधै उकालो है
माया मिठो सत्रे डाँडाको, बन्दीपुरैमा
बन्दीपुर डाँडा। त्योमा खास माथि
रिसोर्ट हो।
माया मिठो सत्रे डाँडाको।
भाइहरूले मेन्टेनेन्स गर्दैछ।
बन्दीपुर पनि आइपुग्यो ख्याल ख्यालमै, केबल कार पनि चढियो।
एउटा डोरीले यत्रो थामेको है।
मामाले जाउँ भनेर तम्सेर आइयो।
दिक्ता चाहिँ बन्दीपुर बजार पुग्ने भने चाहिँ जानुपर्छ भनेर दिक्ता हो। हेमा र के अरे
मामा चाहिँ के भन्छ
होइन, हेमा र ऊ चाहिँ फेरि सन्तोष चाहिँ राम राम झरनाको ऐना झरना के ऐना झरना ज्वाइँ र म चाहिँ केही पनि नजाने।
सन्तोष चाहिँ ऐना झर्ना मामाले गरेर आइपुग्यो।
सिधै उकालो छ हो।
बन्द
झरना मात्रै हो भने त नि के हेर्नु है, बर्बादै हुन्थ्यो नि।
झरना मात्रै के हेर्नु, त्यहीँ पुग्ने हो।
झर्ना सुकिरहेछ त मामा, सुकेछ त नि। ए खतरा हाइट रहेछ यो त।
आम्मामा सिधै ठाडो रहेछ त।
उयो चन्द्रगिरी पनि यस्तै होइन ज्वाइँ?
चन्द्रगिरी भन्दा नि हाइट हो कि क्या हो यो त?
होइन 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 होइन
हाइट हो क्या हो? होइन उस्तै हो।
होइन होइन, चन्द्रगिरी त हाइट
अझै
हाइट
हाइट त हाइट यस्तो ठाडो छैन नि त, यस्तो
ठाडै छ चन्द्रगिरी।
यो त ठाडै छ त।
यसो छ। यो चाहिँ
हो,
यसो त नि, यस्तो यस्तो छ नि, यो त ठाडै सिधा छ।
ठाडै सिधै रहेछ,
एउटै लठारले यत्रो थामेको, कस्तो शक्ति हो।
बनाएकै हो,
माथि हेर्नुहोस् त छोरी,
कसले बनाएको यो? चाइनाले बनाएको चाहिँ
चाइनाले होइन यो।
इन्जिनियर र ओकसले होला।
होइन?
यो त यहीँको नि होला।
छोरो माथि हेर्नुहोस् त बाबु, फोनमा हेर्नु।
हेर्दिनँ भन।
आम्मा कान त झुम्म भयो,
खोइ
होइन
यो भित्ता त अनि सबै ढुङ्गा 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 सबै
आमामा पुरा चट्टानै हुन्छ
को हो यो फेरि? 1914को हेमा आमाले फेरि बस है सरायो भने 1914 कहाँबाट कोट्याएर निकाल्यो भने कसले चाहिँ यो त पुरानो हो भन्दै थियो त, कुन चाहिँ हो कसले? ए परी नै हो, यो त पुरानो गीत हो भन्दै थियो।
सिधै माथि रहेछ। आमा कान
आइपुग्नु लाग्यो। यस्तो गहिरी तल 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 तल,
यो अग्लो डिस्टेन्स पनि टाढो अनि फेरि यस्तो सानो।
यहाँ त नि। बाँदर पनि चढ्नु छैन कसो त।
माइजू यसलाई हेर्नु न बाबा,
यो त चढ्दैन होला बाँदर त।
बाहिर बाँदर त चढिहाल्छ नि।
चस्मा लाएर हेर्नुपर्छ है।
यस्तो यस्तो परेको छ नि त।
परेन, चस्मा लाएर हेऱ्यो भने शीतल देख्छ, नलाएर हेर त।
को के के गयो।
खतरा भ्यू।
टिकट बोकेछ नि होइन,
बन्दीपुरको केबल कार आइपुग्यो डाँडा काटेर।
विद्युतको शक्ति।
ल सन्तोषा चढ्यो, चन्द्रगिरी चढ्यो, अब यो चाहिँ बन्दीपुर हाम्रो डेस्टिनेसन आइपुग्यो बन्दीपुरको।
यस्तो ठाउँमा बनाएकै हो।
बन्दीपुर के बोल्छ
हेर्न तराएको दायाँ बायाँ हेर्दैछ तराएको।
ल बिस्तारै झरौँ होला अब।
ल झर्नुलाई रेडी।
रेडी सेट गो।
झर
झरौँ झरौँ।
बोलेकै छैन।
आमा आमा ल जान।
जानु न तपाईँ। ओ my God.
छिटो छिटो झर्नु झर्नु।
सन्तोषहरू आउनु।
होइन हौ, राइटपट्टि चाहिँ हो।
त्यही त बाटो यतै हो नि।
कन्स्ट्रक्सन हुँदै रहेछ यहाँ।
खडकमाई मन्दिर जाने बाटो। बन्दीपुर आइपुग्यो हामी। तनहुँ पर्ने रहेछ बन्दीपुर। यो चाहिँ तनहुँ 8, ए सरी यो चाहिँ तनहुँ 4 पर्यो। बन्दीपुर बजार आइपुग्यौँ हामी। बन्दीपुरको बजारको घरहरू टिपिकल घरहरू। बन्दीपुर बजार, बन्दीपुर बजार आइपुग्यौँ।
यहाँ छ कि यहाँ? यहाँ छ कि यहाँ? माइजूको ब्याट्री सबै के भयो?
हामी यता हो, यता हो। बन्दीपुरको अर्ग्यानिक रेस्टुरेन्ट आइपुग्यो हामी।
डाँडा बसेर भात खाउँला।
हावा खाउँला, हावा खाउँला
रातो नै पिरो भएछ हेर्नु। तिम्रो यहाँ के भयो रातो छ दुईवटा त्यो चस्माले हो?
चस्माले।
चस्मा।
लु है, कस्तो कस्तो छ यहाँ खानेकुरा? बहिनी उतै ल्याउनुहोस् ल चार्जर यहाँ छ।
अहिले 2 मिनट आउँदा हुन्छ।
ल बसौँ बसौँ, अर्डर गरौँ मेन्यु हेरेर।
गाईहरू उता बसोस्, आमा खालि आउँछन्, हामी बाउ खालि यता बस्छौँ।
जाँदा जाँदा बन्दीपुर पुगो, रुँदा रुँदा कलिलो जिउ सुको।
यहीँ बस्नु न सबैजना सन्चो।
भर्खर त एकछिन बनाइदिनु नि त।
टिकटकै त्यो
के के खायो छोराछोरू?
यिनीहरूलाई नि सेयर दिनु ल। ऊ कुन चाहिँको त आइ पनि सक्यो।
चिकन चिल्ली समूह। भाइ के खाने? चिकन चिल्ली आउँदैछ। परे पनि चिकन चिल्ली। स्यान्डविच कसले खाएको?
मैले।
ए मिठो भयो भाइ स्यान्डविच। यता सेटवाला यता चाहिँ चिकन फ्राई राइस आयो भाइको। मटन खाने मिठो रहेछ टेस्ट।
ठिक छ।
मामा कहाँ जानुभयो भात छोडेर? मटन खानुभएको मामाले नि? तिनैजना मटन होइन? म नि हात धोएर खानु पऱ्यो भने। ल सुरु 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 गरौँ। ल दिप्ता टेस्ट कस्तो रहेछ बोजू?
A1।
अब बच्चाहरू यता। आमा केही नखानु हुने? लस्सी मात्रै खानुभयो त नि। अगायो तिम्रो बच्चापाटी? पहाड घरमा बसेर खाएको जस्तो भएन।
साँच्ची नै हो।
ल गाइजहरू के खाँदैछौ?
ल मटन
मिठो छ?
खाएँ ल,
हामी ल खानु खानुहोस्।
खाएँ ल। मिठो खाएको छ आमाले।
के खाएको गाइजहरू?
माम खाएको गाइस मटन राइस थाली सेट मिठो
मिठो छ? ठिक छ ठिक छ, खानु दिनुपर्छ। ल ल।
अर्ग्यानिक।
अर्ग्यानिक बेस्ट अर्ग्यानिक रेस्टुरेन्टमा हाम्रो लन्च भएर अब उता पेमेन्ट हुँदैछ। अब हामी फेरि केबल कारबाट ब्याक टु केबल कार जाने, केबल कारबाट आएको अघि। अब हामी खाना खाइसक्यो,
चुली त केही नखाइ आइसक्यो।
एउटा फोटो खिच्ने अनि जाने। अब बन्दीपुर छोडेर लाग्यो घरतिर। गाइजहरू अगायो अगायो गाइज, कस्तो लाग्यो खाना? कस्तो भयो, कस्तो भयो लन्च?
बन्दीपुर आउने पनि रहर पुरा भयो।
हो मामा दामी भयो होइन हाम्रो बन्दीपुर अचानकको प्लान,
नसोचेको ठाउँमा
नसोचेको ठाउँमा मामाले लिएर पुऱ्याउनु भयो, रमाइलो भयो।
के बन्दीपुर नजानु भनेर फेरि दिप्ता र दाजुको अनि जयराम उहाँ चाहिँ फेरि अनुहार अझ मलाई जानु रे भन्ने खालको चाहिँ दुईजना।
गेट थिएमा।
यो चाहिँ केबल कारतिर जाने हो।
ल अब चाहिँ फर्किँदाखेरि म सबभन्दा पछाडि बस्छु। बन्दीपुर बजारको घुमघामपछि अब केबल कार हुँदै घर फर्किने हामी। यस सकियो अबको। राम्रो रहेछ है बन्दीपुर बजार। छोरी थाक्नुभयो छैन? आउनुहोस् आउनुहोस्, घर फर्क्यौँ। बजार त राम्रो रहेछ सन्तोष।
सुरिलो भएको चराले पनि
हो ल आउनु पर्यो। ए माथि पऱ्यो, यतापट्टि पो रहेछ।
यहाँबाट ग्रेट वालको खिचिदिनु त,
ऊ माथिबाट हो, यहाँ छेकिरहेछ।
त्यो मिनी ग्रेट वालको खिचिदिनु भिडियो।
अलिकति जुमिङ तान्नु न, त्यति नै हो। अलिक उतापट्टिको अग्लो डाँडा निकाल्नु, यता यता ऊ त्यो डाँडा निकाल्नु कस्तो राम्रो छ। त्यहाँदेखि पल्लो डाँडा, यता ग्रेट वाल त उतेको रहेछ।
माथि
यता बन्दीपुर बजार निकाल्नु।
ऊ त्यो चाहिँ टोल कता
माथि डाँडामा,
अग्लो ऊ त्यो माथि डाँडामा।
माथि चुचोको मन्दिर छ, मन्दिर त्यो माथि चुचुरीमा मन्दिर चाहिँ छ। अनि त्यहाँदेखि ग्रेट वाल हिँड्ने ठाउँ रहेछ क्या त्यहाँबाट छ। झरिसक्यो हामी बन्दीपुरको केबल कारबाट।
ल भयो।
माथि टपबाट भ्यू यस्तो रहेछ गाउँ बस्तीको।
छोरी र आमा वासरुम जानुहोस् है छोरो, आमालाई लिएर। त्यसपछि हामी अब अल the way जानुपर्छ। बेसरी थाकेछ, अब 7 घन्टा 8 घन्टामा मात्रै पुऱ्याइन्छ होला। उ त्यही अब पुरा जाम हुन्छ थानकोटको उकालोहरू।
अलिक कट्छ होला किन गर्दै भनेर
बाटो राम्रो छ नि त, सिधै। ढुङ्गाको छाना बेबी, यो घरको ढुङ्गाको छाना।
हुन्छ नि सिधै यो उता भत्काइहाल्छ त्यो। ए
यो घर कसरी नजिक
भत्काउनु पर्दैन।
आइपुग्नु आँट्यो हामी। Back to cable car Bandipur. Bandipur बजार घुमेर आइपुग्यौँ।
बिहान त मेरो टाउको गरौँ भइरहेको थियो क्या। अब योभन्दा धेरै घुम्यो भने चाहिँ घुम्न मन लाग्दैन कि थाकेर
आइपुग्यो।
भयो हो। कति हिँड न हौ हेमा, के गरेको ल अब हिँड्नुहोस् बिस्तारो। समाउन आमालाई।
छोरूले मलेकुमा पानीपुरी पनि खायो। मलेखु बजार आयो हामी त आइपुग्यो। अब काठमाडौँ फर्किने। तिनवटा गाडी लस्करै, मामाको, सन्तोषको, हाम्रो पार्किङ गरेर यहाँ ड्रिङ्कहरू खाँदैछ सबैजनाले। छोरी र म चाहिँ चटपटे र पानीपुरी खाएर बसेको। सम्म त मानेन त नि खानु। मलेखु बजारबाट काँक्रा, लुग्लाको दाल, मुस्ताङको दाल किन्यो। गाडीमा हालिवरी अब माछा खानु गयो मामा, म, भाइ सन्तोष भाइ। माछा त झुन्डाइराखेको रहेछ, के के थरी थरीको माछा रहेछ। यहाँ चाहिँ फ्राई गरेर राखेको रहेछ। यो चाहिँ के माछा हौ यस्तो? छाला मात्रै छ त।
कुन हो यहीँको चाहिँ अर्ग्यानिक माछा? यहाँको माछा कुन हो?
यहाँको माछा भित्र छ, खोलाको माछा भित्र छ।
खोलाको माछा।
यो ठुल्ठुलो चाहिँ मधेसको,
यो सबै मधेसको हो, तर माछाको टेस्ट आउँछ यसमा पनि टेस्ट
यो सानोको चाहिँ यहाँको लोकल
सकिया छ क्या, छोटो छ लोकल मसिनो मिठो हुन्छ चिकन पिस।
मसिनो लोकल भुरे माछा, मलेकुको लोकल भुरे माछा, मलेकुको माछा।
यो चाहिँ मलेखुको हो, यो असला हो,
ल यो यहीँ खोलाको हो,
हो तर त्रिशुलीकै हो।
त्रिशुली खोलाको माछा खाने भयो, लोकल माछा।
यो भयो नि भयो।
दामी छ, झर्नाहरू पनि दामी छ।
ल हाम्रो मलेकुको माछा रेडी भयो, तातो लु चाखौँ, टेस्ट गरौँ, टेस्ट
ल कस्तो रहेछ है। ल ल अँ।
मलेकुको माछा।
बन्दीपुर आएको घुम्नलाई मन छ तिम्रो गालैमा चुम्नलाई बन्दीपुरे माया। बन्दीपुर।